के तपाईहरुले पनि मेरो सेयरको पासवर्ड बिर्सिनु भएको छ र जति खोज्दा पनि के हो भनेर सम्झिँदै सम्झिनु भएको छैन? यदि छैन भने आजको यस भिडियोमा म तपाईहरुलाई मेरो सेयरको पासवर्ड कसरी फर्गेट गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय र तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। आज चाहिँ म तपाईहरुलाई मेरो सेयरको पासवर्ड चाहिँ कसरी फर्गेट गर्ने भन्ने बारेमा एकदमै इजी वेमा सिकाउन गइरहेको छु। भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले चाहिँ भिडियोलाई चाहिँ लाइक गरी च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। सबैभन्दा पहिला मेरो सेयरको पेजमा आउनु होला, त्यसपछि यसलाई ओपन गर्नु होला। अब म चाहिँ यहाँ आइसकेको छु। अब यहाँ आएपछि चाहिँ तपाईहरुले यहाँ फर्गेट पासवर्ड भन्नेमा क्लिक गर्नु होला। अब तपाईहरुले बिर्सिनु भइसकेको छ भने चाहिँ तपाईहरुले फर्गेट गर्नुपर्ने हुन्छ, त्यसैले चाहिँ यहाँ फर्गेट your password भन्नेमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुलेर आउँछ। अब सबैभन्दा पहिला चाहिँ तपाईहरुले आफ्नो डिपी सिलेक्ट गर्नुपर्ने हुन्छ। अब आफ्नो के थियो त्यही सिलेक्ट गर्नु होला। अब सिलेक्ट गरिसकेपछि चाहिँ तपाईहरुले चाहिँ अब यहाँ युजर नेम हान्नु होला। अब युजर नेम चाहिँ तपाईहरुले अब पासवर्ड बिर्से पनि युजर नेम चाहिँ बिर्सिनु भएको छैन होला, त्यो युजर नेम चाहिँ यहाँ चाहिँ हानिदिनु होला। अब युजर नेम हानिसकेपछि चाहिँ तपाईहरुले कुन इमेलबाट खोल्नु भएको थियो यो चाहिँ आफ्नो इमेल हानिदिनु होला। अब इमेल पनि हानिदिइसकेपछि चाहिँ तपाईहरुले आफ्नो डेट अफ बर्थ चाहिँ हान्नु होला। डेट अफ बर्थ हान्दा चाहिँ अलिकति कमन मिस्टेक के हुन्छ भन्दाखेरि मान्छेहरूले दिन, महिना अनि इयर भनेर हानिरहेका हुन्छन्, तर त्यस्तो होइन। तपाईहरुले पहिला मन्थ अनि त्यसपछि डे त्यसपछि चाहिँ इयर हान्नुपर्ने हुन्छ। त्यो फर्मेटमा चाहिँ तपाईहरुले डेट अफ बर्थ हानिदिनु होला। अब म चाहिँ हानिदिन्छु। अब आफ्नो चाहिँ म डिटेल्स चाहिँ हाइड गरिदिनेछु सेक्युरिटी पर्पसको लागि, तपाईहरुले चाहिँ यहाँ फुलफिल गर्नु होला। अब मैले यहाँ सम्पूर्ण डिटेल्स चाहिँ भरिदिइसकेको छु। त्यसपछि चाहिँ यहाँ सेन्डमा क्लिक गर्नु होला। सेन्डमा क्लिक गरिसकेपछि चाहिँ अब तपाईहरु इमेलमा जानुपर्ने हुन्छ। इमेलमा चाहिँ तपाईहरुलाई नयाँ पासवर्ड सेट गर्नको लागि लिङ्क दिएको हुन्छ, त्यहाँबाट चाहिँ तपाईहरुले चाहिँ नयाँ पासवर्ड चाहिँ सेट गर्न सक्नुहुन्छ। अब हामी जिमेलमा जाउँ। जिमेललाई ओपन गर्नु होला। अब देख्न सक्नुहुन्छ म चाहिँ जिमेलमा आएको छु। मलाई चाहिँ मेरो सेयरबाट चाहिँ यहाँ चाहिँ एउटा लिङ्क पठाइएको छ, रिसेट लिङ्क चाहिँ पठाएको छ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ मलाई चाहिँ डिपिआइडी, लगइन आइडी र पासवर्ड दिएको छ। अब यो चाहिँ मैले इन्टर गरेर चाहिँ आफ्नो मेरो सेयर चाहिँ लगइन गर्न सक्छु र त्यहाँबाट चाहिँ मैले चाहिँ न्यू पासवर्ड सेट गर्नुपर्ने हुन्छ। अब म त्यो पनि गरेर देखाइदिन्छु। अब देख्न सक्नुहुन्छ मैले चाहिँ त्यहाँ दिएको डिटेल्स चाहिँ हानिसकेको छु। म डिटेल्स चाहिँ हाइड गरिदिन्छु, तपाईहरुले चाहिँ यहाँ आएर हान्नु होला। अब लगइनमा क्लिक गर्नु होला। अब लगइनमा क्लिक गरिसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब यस्तो इन्टरफेस आएको छ। अब ओल्ड पासवर्ड भनेको ठाउँमा चाहिँ इमेलमा दिएको पासवर्ड हान्नु होला, अनि न्यू पासवर्ड भनेको ठाउँमा चाहिँ तपाईहरुले राख्ने न्यू पासवर्ड हान्नु होला। अब यहाँ न्यू पासवर्ड चाहिँ हानेर चाहिँ चेन्जमा क्लिक गर्नुभयो भने चाहिँ तपाईहरुको चेन्ज हुन्छ र तपाईहरुले चाहिँ त्यो नयाँ राख्नु भएको पासवर्ड हानेर चाहिँ मेरो सेयर चाहिँ ओपन गर्न सक्नुहुन्छ। हस्, यही नै थियो मेरो सेयरको पासवर्ड कसरी चेन्ज गर्ने भन्ने बारेमा भिडियो। भिडियो मन परेदेखि लाइक गरिदिनु होला, के प्रतिक्रिया भए कमेन्ट गर्नु होला र साथीहरूले पनि यस्तै जानुन् भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला र अरू यस्ता नयाँ इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकनलाई अन गर्नु होला। आजको लागि यति नै। हस्, धन्यवाद।